हरेक यात्रा एउटा कथा हो जुन आफैले लेखिन्छ। नमस्ते, आज हामी रसुवाको यो सुन्दर ट्रेकिङ रुटमा निस्किँदैछौँ। सुर्खाबाट रिभर साइडसम्म, शेर्पा गाउँ, रिम्चे र लामा होटल हुँदै। यो बाटो मात्र होइन, यो एक अनुभव हो। आउनुहोस्, सँगै यात्रा गरौँ।
Good morning from Surkha View Point. This is day two. अहिले चाहिँ बिहानको यो भ्यू हामीले देख्न सक्छौँ सुर्खाबाट। र अहिले चाहिँ म एकछिनमा ब्रेकफास्ट गरेर चाहिँ यहाँबाट निस्किन्छु। अहिले चाहिँ भ्यू पोइन्टबाट एकदमै राम्रो भ्यूहरू चाहिँ हामीले देख्न सक्छौँ।
मर्निङ ब्रेकफास्ट रेडी हुँदैछ। अब चाहिँ मेरो ट्रेक स्टार्ट भएको छ, डे फर्स्ट। सुर्खा भन्ने ठाउँबाट चाहिँ म हिँडिरहेको छु। केही छिन हिँडिसकेपछि पुनः म यहाँ बसिरहेको छु। यहाँबाट यस्तो दृश्यहरू चाहिँ देखिरहेको छ। अब म चाहिँ यो बाटो माथि जानुपर्ने हुन्छ। तलबाट हिँडिसकेपछि अब चाहिँ लाग्छ त्यो रोडमा चाहिँ भेटिन्छु होला। निरन्तर ठाडो उकालो चढिरहेको छु। कुनै पनि मानवीय नाम निशान पनि छैन यहाँ अहिले। म एक्लै हिँडिरहेको छु। हिँड्दा हिँड्दै म चाहिँ यस्तो ठाउँमा चाहिँ आइपुगेको छु। त्यहाँ चाहिँ बस्तीहरू देख्न सकिन्छ। अब चाहिँ म बसेको गाउँबाट चाहिँ निरन्तर ठाडो उकालो लागिसकेपछि चाहिँ यो ठाउँमा आइपुगेको छु म। अब यहाँ ठाउँको नाम त लेखिएको छैन, तर जस एकदमै राम्रो ठाउँ छ। यहाँ चाहिँ मौरीहरू उडिरहेको रहेछ। मौरीको एक हुल कता माथितिर जाँदै रहेछन्, डरलाग्दो। हिँड्दैछु, अघिभन्दा त अलिक बेटर भइसकेको छ। एक्लै हिँड्नमा पनि मजै छ साथीहरू। अब तपाईँलाई हो हल्लाबाट टाढा र नेचरको नजिक हुनु छ भने एक्लै हिँड्नुहोस्, मजा हुन्छ। आफ्नै हिसाबले एक्सप्लोर गर्न पाइन्छ। करिब करिब एक घन्टाको हिँडाइमा म यहाँ आइपुगेको छु। अब फेरि हिँड्नलाई रेडी भइयो, अब लागिन्छ अगाडितिर। त्यो ठाउँबाट अलिकति मात्र हिँडेपछि चाहिँ बाटो आइपुग्यो। यो चाहिँ अलिकति बाटो निर्माण कार्य भइरहेकोले यो शेर्पा गाउँ सम्म चाहिँ नपुग्ने भएकोले म चाहिँ त्यही तलको होटलमा बसेको थिएँ। जे होस् त्यहाँ पनि एकदमै राम्रो व्यवस्था छ। दिदी पनि एकदमै मिलनसार मिजासिलो हुनुहुन्छ। त्यहाँ पनि बस्न सक्नुहुन्छ तपाईँहरू। टाढो बाटो हिँडिसकेपछि यो मेन बाटो समातेपछि चाहिँ हिँड्नलाई त एकदमै सजिलो भए जस्तो फिल हुँदो रहेछ। जस अहिले हिँड्नलाई त्यति अप्ठ्यारो भएको छैन, हिँडिरहेको छु म। यो बाटोलाई पछि छोड्दै म अगाडि बढिरहेको छु। यदि तलतिर बाटो बनिहाल्यो भने चाहिँ शेर्पा गाउँसम्म चाहिँ बाटो पुग्छ, 2 घन्टा जति हाम्रो समय चाहिँ बचत हुन्छ। यहाँ चाहिँ मजाको काठको बस्ने बनाइदिनु भएको रहेछ, म यसमै बसिरहेको छु। एकछिन पानी पनि खानु पर्यो अनि अगाडि बढ्नुपर्छ। हिँडेको हिँडेछु तर कुनै गाउँको नाम निशान अझै देखिएन। अब यही बाटो ओह्राली झर्नुपर्छ। अब त्यही देखिएको बाटो ओह्रालो बाटो अब झर्नुपर्छ। त्यो ओह्रालो बाटोतिर लाग्दैछु म। यो ओह्रालोतिर त त्यति अप्ठ्यारो नहोला। अब यहाँबाट हामीले लाङटाङ बगिरहेको पनि देख्न सक्छौँ हामीले। यहाँबाट चाहिँ नाङ्गो डाँडा हामीले देख्न सक्छौँ। जस एकदमै राम्रो देखिरहेछ। यो घामले गर्दाखेरि पनि अलिकति नदेखिएको हुनसक्छ। म चाहिँ ओह्रालो झरिरहेको छु। यहाँ हिँड्ने बटुवाहरूले यस्तो के के बनाइराख्नु भएको रहेछ। म चाहिँ यही बाटो ओह्रालो लाग्छु। ल मलाई बताइदिनुहोस् यो शेर्पा गाउँ चाहिँ कहाँनिर छ त?
त्यो डाँडबाट देख्छ, यतिबाट देखेन, देखेन, त्यो डाँडबाट देख्छ, त्यो डाँडबाट देख्दै गाउँ
यहाँबाट देखिएन है? आफ्नो देश त घुम्नु पर्यो नि होइन?
त्यो आफै तारपाबाट घुमेको हो कि जागिर कुनै कुनै जागिर खाएपछि यति घुम्न जाउँ, घुमफिर गरौँ भन्ने।
ए होइन होइन, यो जागिरको छुट्टी भएर, छुट्टीको बेला यसो घुमिहाल्नु।
अब तर्फ खर्च गरेर।
हजुर ल दाइ धन्यवाद। हस्। यहाँ बाटोमा चाहिँ एकजना दाइ भेटिनु भएको थियो, उहाँ चाहिँ शेर्पा गाउँमा गएर आउनुभयो। उहाँ चाहिँ गोल्जुङको हुनुहुँदो रहेछ। उहाँ चाहिँ गाउँको पिठो बेचेर आयो भन्दै हुन्थ्यो। यो निकै नै लामो बाटो तय गरेर उहाँले गाउँको पिठो बेच्न चाहिँ यहाँ आइपुग्नु भएको रहेछ। ल शेर्पा गाउँ चाहिँ लगभग लगभग पुग्न आँटेको छु म। यस खुसीको कुरा, आधा घन्टा जतिमा पुग्छु। यो ठाउँबाट चाहिँ हिमालको केही केही पार्टहरू चाहिँ अब देखिन थालेको छ। बादल नभएको भए चाहिँ एकदमै क्लियरली देख्न सकिन्थ्यो। म चाहिँ अब यही बाटो लाग्दैछु। ओह्रालो बाटो छ, सजिलो हुन्छ। अब चाहिँ लाली गुराँस सक्ने बेला भइसकेको छ, अन्तिम अन्तिम छ। जस त्यो पनि हेर्न पाइयो यो बाटोमा। बाटोको स्थिति यस्तो छ, ठुलो ठुलो चट्टानहरू देख्न सक्छौँ हामी। अघि उताको पहाडबाट नजिकै देखिएको पहाड अहिले चाहिँ निकै नै टाढा देखिएको छ। बाटोमा भेटिएको विदेशी पर्यटक अब हामी नेपालीभन्दा हाइटमा पनि लामो र धेरै घुमघाम गरेकोले उनीहरूको हिँडाइ धेरै भएकोले चाहिँ तपाईँ चाहिँ आफ्नो हिसाबले हिँड्नुहोस् भनेर चाहिँ मैले भन्दा अब यहाँबाट त्यहाँ पुगिसकेको अवस्था छ। अब हामी चाहिँ जानुपर्ने यो शेर्पा गाउँ, शेर्पा गाउँबाट अनि तल झर्नुपर्ने होला सायद। धेरै टाढा त छैन शेर्पा गाउँ, अलिकति जोर गऱ्यो भने चाहिँ शेर्पा गाउँ पुगिन्छ।
तर यहाँ चाहिँ निकै नै ठाडो बाटो आएछ। गाई बसेको छ। म चाहिँ यहाँ जान लागेको, हान्ला जस्तो गर्छ, डराउँदै डराउँदै हिँडिरहेको छु। आउन लागेको अवस्था छ। फेरि जोगिएर हिँड्नुपर्ने होला, किनकि फेरि पिटाइ खाइयो भने कुरा सिद्धियो। फाइनली गाउँ पनि आइपुगेछ यहाँ, शेर्पा गाउँ। शेर्पा गाउँको फर्स्ट टी सपमा चाहिँ आइपुगेछ, यहाँ देखिरहेछ। अहिले चाहिँ शेर्पा गाउँ पुग्यो। निकै नै राम्रो गाउँ रहेछ। म यो शेर्पा गाउँमा हिँडिरहेको छु र यहाँ चाहिँ पर्यटकलाई सुविधा दिनको लागि चाहिँ गेस्ट हाउसहरू चाहिँ देख्न सकिन्छ। शेर्पा गाउँ सानो, राम्रो र एकदम शान्त गाउँ छ। अब चाहिँ लगभग शेर्पा गाउँ छोडेर अगाडि बढिरहेको अवस्था छ। जस शेर्पा गाउँमा खाना बस्नलाई चाहिँ निकै नै धेरै होटलहरू चाहिँ देख्न सकिन्छ। चिलिङ भाइब भएर चाहिँ यहाँ कहिलेकाहीँ चिसो हावा चल्दा मजै बेग्लै हुँदो रहेछ। यो हाइटमा आइसकेपछि चाहिँ शेर्पा गाउँ यस्तो देख्दो रहेछ। दाइले भन्नुभएको अलिकति ठाडो उकालो छ, त्यस तेर्सो छ भनेको, यहाँ त उकालै उकालो छ। यहाँ चाहिँ एकछिन थकाइ मारिरहेको छु म। शेर्पा गाउँबाट हिँडिरहेको थकित भएँ। म चाहिँ अब लामा होटलसम्म जानुपर्ने छ। अब एकछिन आराम गर्छु अनि अगाडि बढ्छु। म यो लामा होटल जाने क्रममा चाहिँ यहाँ एकजना दिदी भेट हुनुभएको छ। उहाँ चाहिँ शेर्पा गाउँ जाँदै हुनुहुन्छ। उहाँले पनि एउटा गेस्ट हाउस चलाइराख्नु भएको रहेछ। दिदी भनिदिनुहोस् के गेस्ट हाउस हो?
हाम्रो शेर्पा गाउँमा हाम्रो होटल शेर्पा गेस्ट हाउस छ, अनि राम्रो छ, खाना मिठो खुवाउँछ, व्यवस्था राम्रो छ। अनि त्यही ट्रेकिङहरू आयो भने हाम्रो घरमा नि आउनु, शेर्पा गाउँहरू राम्रो चल्छ।
हजुर।
अनि भ्यू राम्रो देख्छ।
हाइटमा छ, होइन?
हाइटमा छ, अनि सबै ठाउँ देख्छ, कति राम्रो छ, भ्यूहरू देख्छ, बाटो राम्रो छ।
अब यो तलबाट हिँड्यो भने त केही पनि खोला मात्र।
जङ्गलै जङ्गलै केही देख्दिनँ, खोलै खोला जानुपर्छ। यहाँ शेर्पा गाउँबाट आयो भने कति रमाइलो छ हेर्न, उता पछाडि कति रमाइलो देख्यो होला भाइले। कति राम्रो छ, राम्रो छ है।
राम्रो छ। धेरै राम्रो छ। यो सिन्जा
धेरै राम्रो। शेर्पा गाउँमा नि राम्रो छ, होटलहरू राम्रो राम्रो छ।
हजुर हो।
मान्छेहरू सबै राम्रो छ।
मान्छे त धेरै राम्रो हो। दिदीले मिलाएर पनि राख्छु भन्नुभएको छ।
मिलेर राख्छु म, अलि सस्तो सस्तो दिन्छ नेपाली दाजुभाइहरूलाई आउनुहुन्छ भने ल।
ल हस् दिदी, धन्यवाद।
अनि फेरि भेटौँला।
फेरि भेटौँला। यहाँ दिदी भेट हुनुभएको थियो, उहाँ चाहिँ शेर्पा गाउँ जाँदै हुनुहुन्छ। उहाँसँग चाहिँ सोधेँ मैले, अब यहाँबाट चाहिँ लामा होटल कति लाग्छ भन्दाखेरि यो ठाउँबाट चाहिँ लामा होटल पुग्नको लागि चाहिँ 1 घन्टा लाग्ने भन्ने चाहिँ दिदीले भन्नुभयो। अब जस 1 घन्टामा लामा होटल पुग्यो होला। तर यो शेर्पा गाउँतिरको ठाउँबाट चाहिँ एकदमै राम्रो भ्यू पनि देखिन्छ। अहिले चाहिँ यो हिमाल छेकिरहेको छ, लजैरा जस्तो छ म आएको देखेर चाहिँ। ओह्रालो झर्ने क्रममा म यहाँ आइपुगेको छु। अझै रिम्चे पुग्नै 30-35 मिनट लाग्छ होला, त्यसपछि चाहिँ लामा होटल पुगिन्छ। यहाँ लाङटाङ नदी बगिरहेको देख्न सकिन्छ। त्यो अर्को रुट चाहिँ यो लाङटाङको छेउछेउबाटै छ, तर त्यहाँ घना रुखहरू भएकोले चाहिँ त्यो देखिएन। एकदमै चिसो मिठो पानी छ।
गुड चेक गर्ने।
ल बाटैमा भेट भएको छौँ हामी होइन।
हजुर,
अब हामी कहाँ कहाँ पुग्न लाग्यो दाइ अहिले?
अहिले अब सर
राम्चे?
रिम्चे।
रिम्चे, हामी उता
रिम्चे,
रिम्चे। हामी त यता शेर्पा गाउँ।
शेर्पा गाउँ, शेर्पा गाउँ हिँड्दैछौँ।
शेर्पा गाउँ। म त शेर्पा गाउँबाट आउँदैछु।
हजुर
सर, शेर्पा गाउँबाट आउनुहोस् यता रिम्चे पुग्नुलाई
हजुर, हामी पनि भोलि
कति?
अब आधी घन्टा म्याक्सिमम्।
आधी घन्टा। ए
अब लामो होटेलमा आधी घन्टा बिस्तारै पुग्छ आरामै।
हस् त सर,
ल हुन्छ,
हस् त सर।
अब त्यो ओह्रालो छ, थोरै उकालो छ, त्यहाँ लामो होटल ठ्याक्क पुग्छ।
ल धन्यवाद दाजु। ए हस् हस्, हामी
त्यहीँ बस्यो भने चाहिँ बसेर त उहाँले सजिलै पुग्छ नि, माथि गए पनि ठाउँ पनि आराम छ।
माथि हुन्छ त। ल उहाँहरूसँग सोधियो, अझै समय लाग्छ भनेछ। अब हामी चाहिँ रिभर साइड सम्म चाहिँ पुग्छौँ होला आज, हेर्दै जाउँ। देखिन थालेछ, हुन त देखिन थालेको अघिदेखि हो, अझै पुगेको चाहिँ छैन, तर अब चाहिँ छिटै पुगिन्छ जस्तो लागेको छ। हेरौँ, अब यहाँ खाना पाइयो भने यतै खाइन्छ, नभए अगाडि बढिन्छ लामा होटलतिर। चढिरहेको रहेछ। म चाहिँ अब यता चढ्दैछु, अलि अगाडिसम्म पुग्छु। अब यो ओह्रालो झरिसकेपछि लगभग हामी चाहिँ रिम्चे गाउँ आइपुगेका छौँ। यहाँ देख्न सक्छौँ। ओ रिम्चे, अब रिभर साइड 2 घन्टा लाग्छ भनेको छ। अब यहाँबाट बिस्तारै जानुपर्छ। अब यही होटलमा चाहिँ खाना खाएर एकछिन विश्राम गरेर चाहिँ निस्किनुपर्छ। आराम गरेर निस्किने बेलामा यो के भयो, भेट हुँदैन होला भनेर सोचेको मान्छे अब यहाँ भेट भइसकेको छ। कि हिजो कन्ट्याक्ट गर्न खोजेको कन्ट्याक्ट भएको थिएन, तर ठ्याक्कै यो रिम्चे भन्ने ठाउँ होइन, यो रिम्चे भन्ने ठाउँमा चाहिँ भेट भयो हाम्रो सोनम।
हजुर।
अब आज कहाँसम्म जान्छौ त तिमी?
आज म कहीँ सर, घोडा तबेला कि त्यहीसम्म त्यस्तै होला सर।
ए अब होस्टेल त पर्मानेन्टली छोड्यो होला है?
हजुर, अब त छोडेँ सर। हजुर।
सामान कता राख्यो?
सामान खै लाग्छ मलाई।
के चाहिँ
फिजिक्स केमिस्ट्री पनि बाहिर देश भयो भने।
के लाग्छ गाह्रो?
गाह्रो भन्नाले अब बाहिर देश भयो भने त पढिँदैन होला त्यस्तो सब्जेक्टहरू त। अब कम्प्युटरै लिएर पढिन्छ होला बाहिर देश भए त।
ठिक छ ठिक छ, त्यो पनि राम्रै हो होइन?
हजुर।
यहाँ चाहिँ रेस्ट गरिरहेको छ हामी, अहिले आइसकेको छ हामी घोडा के लामा होटेल आइपुगेको छ अहिले।
लामा होटेल
यो लामा होटेल हो। अब यहाँबाट चाहिँ आज चाहिँ हामी बस्ने भनेको चाहिँ कहाँ हो?
रिभर साइड
रिभर साइडमा बस्छ आज है। यो चाहिँ लामा होटेल।
लामा होटेल हजुर।
यो लामा होटेल लाङटाङ ट्रेकको बीचमा पर्ने शान्त र रमाइलो बास बस्ने ठाउँ हो। यो करिब 2470 मिटरको उचाइमा पर्दछ। स्याप्रुबेसीबाट हिँडेपछि यो प्रमुख रेस्ट पोइन्ट हो। धेरै ट्रेकरहरू यहाँ बास बस्ने गर्दछन्।
स्या स्या गर्दै हिँडिरहेछ हामी।
त होइन सर, त्यसपछि त सर अब यताउता गर्दा गर्दा
त्यसपछि त बाहिर बाहिर हुन्छ होइन, त्यही भएर
हजुर आज भोलि नै हो।
त्यो पनि तिम्रो ठाउँमा आएको बेला।
हजुर अब त सँगै जानु पऱ्यो नि त।
सो
अहिले चाहिँ हाम्रो अशोक सर अगाडि अगाडि गइरहेको छ र मैले पछाडिबाट भिडियो बनाउँदै र
एकदमै ठाडो बाटो हिँड्नु परिरहेछ, गाह्रो भइरहेछ।
हजुर लास्ट गाह्रो।
बोसो त एकदमै घट्छ होला।
हजुर आज चाहिँ लास्ट उकालै छ, अब भोलिबाट चाहिँ हल्का कम हुँदै जान्छ। त्यो हो, आज चाहिँ हल्का मिहिनेत गर्नु पर्यो।
जे होस् यति टाढासम्म आइपुग्यो, जे होस् बिस्तारै बिस्तारै
हजुर अहिले म र अशोक सर चाहिँ रिम्चेबाट भेटेर हामी सँगै रिभर साइडतर्फ लाग्दै र आज चाहिँ हामी रिभर साइड बस्दै र हामी अब भोलि लाङटाङतर्फ लाग्दै र अशोक सर र म चाहिँ लाङटाङसम्मै अब सँगै गइन्छ होला। अनि यस्तै हो, अब उतातिर हल्का उकालो छ, सर र म चाहिँ बिस्तारै बिस्तारै घुम्दै घुम्दै अनि आजको यात्रा चाहिँ रिभर साइडमै रोकिन्छ होला हाम्रो र त्यहीँ रेस्ट पनि गरिन्छ। र अशोक सर चाहिँ आज सुर्खाबाट र म चाहिँ अब लाङटाङबाट, त्यही हो।
उकालो चढिरहेको छौँ। यो उकालो सकिने चाहिँ नामै लिँदो रहन्छ। अलिकति ओह्रालो आए जस्तो लाग्ने, त्यसपछि फेरि उकालो सुरु हुन्छ। जे होस् ज्यान बनाउनु छ भने लाङटाङ आउनु। छिटो छिटो हिँड्नुपर्छ, रात पर्न लागिसक्यो, मलाई त डरै लागिसक्यो।
हजुर
अब यही खोलाको छेउमा बास हो भने त बर्बाद हुन्छ त।
हो नि,
त्यही भएर अब छिटो हिँड्नु पऱ्यो हामी।
let's go.
Let's go.
हामी अब रिभर साइड त पुग्न त पुगिहाल्छ अब त्यस्तै 15-20 मिनट्समा र त्यहाँ गएर अब अशोक सर र म रेस्ट पनि गरिन्छ।
अब रेस्ट पनि गर्नु पर्यो, यो दिनभरि हिँडिसकेको छ आज है, थकाइ मार्नुपर्छ हामी।
हजुर आज जस्तै 7-8 घन्टा हिँडिसक्यो।
ल केही छिन हिँड्यो, एकछिन बिसायो, यही नै छ हाम्रो यात्रामा, यही क्रम जारी छ, हिँड्ने बिसाउने। हामी चाहिँ रिभर साइड होटल खोजिरहेछौँ, अझैसम्म पनि रिभर साइड होटल आइपुगेकै छैन, गएकै छौँ, आउने त नामै छैन, कहाँ छ खै। अब हाम्रो लोकल गाइडले पनि आउँदैछ भनेको पनि 1 घन्टा भइसक्यो होला, 5 मिनट भनेको। अब त पुगेला भन्ने आश छ। यो रिभर साइड भन्ने होटल चाहिँ कता लुकेर बसिरहेको हो खै, म त थाके थाके यहाँ हाम्रो बाबु पनि एकदम थाकेर बसिरहेको जस्तो गरिरहेछ।
नै छैन क्या रिभर साइड त।
रिभर साइड कहाँ हो कहाँ हो, अब खोजौँ, खोलाको छेउमा गएर खोजौँ कि अब यही छेउछेउतिर गएर खोजौँ, थाहा नै भएन। अघि हिँडेको 2 घन्टा भइसक्यो, हामी पुगेकै छैन। हिँडेको हिँडै छ, ठाडो उकालो आएको आइछ, पुग्ने त नामै छैन। अब पुगिहाल्यो भने चाहिँ स्वर्गै पुगे जस्तो चाहिँ फिल हुन्छ होला हामीलाई। आज बिहान 7 बजे हिँड्न थालेको, अब अहिले 5 बज्न लागिसक्यो, हिँडेको हिँडै छु। अब यो बिगिनर ट्रेकरलाई चाहिँ समय पनि लाग्दो रहेछ, थकान पनि हुँदो रहेछ, तर एकचोटि ज्यान तन्काउनलाई चाहिँ आउनै पर्छ हामी, होइन? यो ज्यानमा भएको केमिकलहरू फाल्नु छ भने ट्रेक आउनुहोस् र सबभन्दा सजिलो ट्रेक यही हो भन्छन् भनेपछि यही ट्रेकमा आउनुहोस्, होइन? अब हामी चाहिँ यहाँ लाङटाङ नदीको किनारै किनार गइरहेको छौँ। नदी बग्या बगै छ, तर हामी चाहिँ हिँडेको हिँड्दै गरेर पनि हाम्रो त्यो ठाउँमा पुग्न सकेका छैन। अब आशा गरौँ अब छिटै पुगिन्छ, होइन? अब म त यहाँ 2 मिनट हिँडेर 2 मिनट बस्न थालिसकेको छु। ल अब बिस्तारै बिस्तारै अगाडि बढौँ, होइन?
हाम्रो सर आउँदै हुनुहुन्छ।
एकदम थाकिसकेको छु म त, तैपनि अब हिँडिएन भने यो जङ्गलमा बस्नुपर्छ, त्यही भएर चाहिँ के त
हिँड्नुपर्छ।
हिँडिरहेको छु हिँडिरहेको छु, ठाउँमा पुग्दै पुग्दैन।
हजुर।
है।
हजुर, अब चाँडै पुग्ने।
अब पुगिन्छ कि भन्ने आशा हो 5-10 मिनटमा।
अब त छिटै पुगिन्छ।
अब कुनै कुनै ठाउँ आयो चिसो लाग्ने, कुनै ठाउँमा फेरि गर्मी हुन थाल्छ यहाँ।
र अब हामी गर्मी हुने। हजुर, बेलुका पुग्यो, बेलुका भयो भने चाहिँ चिसो हुने। हजुर, त्यही हो।
ल बाटोमा चाहिँ एउटा सानो झर्ना देख्न सकिन्छ। हिँडेको हिँडै छ हामी उता। यहाँ गर्मीले पाकिसके जस्तो भइसक्यो, हिँड्दा हिँड्दै थाकिसक्यो, खुट्टा चल्नै छोडिसक्यो। अब त भ्यू चाहिँ यस्तो छ फेरि। अब चाहिँ फाइनल्ली रिभर साइडमा पुग्न लाग्यो। यहाँ चाहिँ लेखिरहेको छ एकदमै 10 मिनटमा पुगिन्छ भनेर। फाइनल्ली हामी यो रिभर साइड भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ अब चाहिँ यो घरहरू देखिन थालेको छ। आज चाहिँ हाम्रो बास यहीँ हुन्छ। अब चाहिँ हामी आइपुग्यौँ, होटल नजिकै छौँ हामी। आजको हाम्रो यात्रा रिभर साइडसम्म। आज हामी यहीँ बास बस्नेछौँ। भिडियो मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अब अर्को रमाइलो यात्रामा पुनः भेट्नेछौँ। नमस्कार।